दर्शकबिन, हामीले भर्खरै समाचार सङ्कलन गरिरहँदा जुन सिक्युरिटीको एउटा दृश्य पहिला म देखाउँछु दर्शकबिन, यो हेर्नुहोस्।
सुजिताको हस्पिटलबाट आयो यस्तो डरलाग्दो खबर। यसरी सबै एकाएक पर्दाफास भयो। दुई महिला र पुरुषको हुन् दर्शकबिन, भेटियो यति ठुलो प्रमाण र पोस्टमार्टमले के देखायो, आखिर सत्य तथ्य के हो? आज हामीले यस भिडियोमा पुरा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, सुजिताको शव फेला परेको यतिका दिन बितिसक्दा पनि हत्यारा पत्ता नलागे पनि नयाँ नयाँ रहस्य खुलेका छन्। यो घटनाले अहिले सामाजिक सञ्जालमा तहल्का मचाइरहेको छ। यस विषयको नयाँ तथा ताजा फलोअप रिपोर्टका साथ लिएर हजुर सामु उपस्थित भएका छौँ। दर्शकबिन, अहिले सुजिता भण्डारी घटनामा कस्ता कस्ता तथ्य र रहस्य बाहिर त? दर्शकबिन, 23 वर्षीय सुजिता भण्डारीको मृत्युको विषय सार्वजनिक शान्ति भङ्ग हुन देखेपछि चितवन जिल्ला प्रशासनले कर्फ्यू थपेको हो। बुधबार साँझदेखि विज्ञप्ति जारी गर्दै कर्फ्यू थप गरेको जानकारी आएको छ। प्रशासनद्वारा जारी कर्फ्यू अनुसार बिहिबार 7:30 बजेसम्म कर्फ्यू जारी गरिएको छ। उक्त कर्फ्यूमा उल्लङ्घन गर्नेलाई 1 महिना जेल सजाय हुन सक्ने बताएको छ। दर्शकबिन, गाउँलेहरूले अहिले सुजिताको घटनालाई के गरिरहेका छन् त, त्यस्तो अवस्था के छ भन्दै पुरै जानकारी लिएर आएका छौँ। दर्शकबिन, अहिले सुजिताको शव कहाँ छ त, के भइराखेको छ त, हत्या हो या आत्महत्या, पोस्टमार्टम रिपोर्ट के आयो, पुरा जानकारी दिनेछौँ। दर्शकबिन, अहिले पोस्टमार्टमको लागि शवलाई काठमाडौँ लगिएको छ। नेपालको एकदम ठुला ठुला डाक्टरहरूले अहिले रिपोर्ट तयार पार्दै हुनुहुन्छ। अहिलेसम्म पोस्टमार्टम रिपोर्ट केही आएको छैन। तर दर्शकबिनहरू, दुई महिला र एक पुरुषको हुन्। सुजिताको आँखामा पट्टी बाँधेको थिए। उनले अपहरण गरेको कुरा आफ्नो दिदीलाई समेत बताएकी हुन्, तर पोस्टमार्टममा त्यो कुरा नरहेको कुरा आएको छ। बाहिरी कुरा तथा भित्री कुराको हो के हो, हत्या जस्तै आशंका भए पनि पोस्टमार्टममा त्यस्तो नदेखिएको डाक्टरले जानकारी दिनुभएको छ। पोस्टमार्टम रिपोर्टमा त्यस्तो नदेखिएपछि भित्री कुरा के रहेछ भन्दै भित्री कुरा जान्नको लागि शरीरको एक एक अङ्ग र टाउकोदेखि खुट्टासम्म चेक जाँच गर्न र रिपोर्ट सही निकाल्न प्रहरीले अहिले भिसरा परीक्षण निकाल्नको लागि आग्रह गरेको छ। यसैगरी दर्शकबिन, प्रहरीले शव अस्पतालमा लाँदै गरेको बेला घर वरिपरि र स्थानीयवासीले नारा लगाउँदै पूर्व पश्चिम राजमार्ग अवरोध गरेका थिए। घटना घटेको 10 दिनसम्म पनि अनुसन्धान नगरे भन्दै स्थानीयले नारा लगाएका हुन्। उक्त नाराले राजमार्ग अहिले तनावग्रस्त छ। स्थानीयले ट्रक बाटोमा तेर्साएर सडक अवरुद्ध गरेका हुन्। असार 11 गते बिहिबार 6 बजे साथीको घरमा हिँडेकी सुजिता 9 दिन बितिसक्दा पनि घर नआएपछि प्रहरीलाई रिपोर्ट लेखाएका हुन्। उनी घर नजिकैको जङ्गलमा मृत अवस्थामा फेला परेकी हुन्। उनले सोही दिन 12 बजे दिदीलाई फोन गरी अपहरणमा परेको कुरा जानकारी दिएकी हुन्। च्याउ टिप्न जाने चेपाङहरूले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। वनको बीचमा एउटा झाडीमा शव सडेको र गलेको अवस्थामा फेला परेको थियो।